Hello guys, welcome back to another video. हामी प्रिभियस क्लासेसहरूमा रिडमोर पब्लिकेसनबाट चाहिँ अप्सनल म्याथको मल्टिपल एङ्गल सल्भ गर्दै गइरहेको छौँ। आज पनि हामी त्यही प्रोसेसलाई कन्टिन्यू गर्नेछौँ होइन। आज हामी क्वेसन नम्बर 10, 11 र भ्यायो भने क्वेसन नम्बर 12 पनि होइन। यदि भिडियोको लेन्थ लामो भएन भने चाहिँ 10, 11, 12 नै सल्भ गर्छौँ होइन। So without wasting any sort of time हामी एक्सर्साइजतिर गर्नु क्लास क्वेसनतिर गर्न थालौँ। प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने प्रिभियस भिडियो हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोहरू आफ्नो साथीहरूलाई सेयर गर्नुहोला है त। सो यति भइसकेपछि हामी यो फर्स्ट क्वेसन गरौँ है त। अब यसको हामी एलएचएसतिर लागौँ है त। सो एलएचएसमा के दिएको छ भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ sin 2a plus sin 2b को होल स्क्वायर दिएको छ। यहाँनिर चाहिँ ओहो क्वेसन रङ भएछ, यस्तो हुन्छ है। सो यो भनेको cos 2a minus यो भनेको cos 2b को होल स्क्वायर, यस्तो चाहिँ हुनुपर्ने हो है त। सो यसलाई के पनि गर्नु पर्दैन, यसलाई हामी फर्मुलामा खोलिदिने हो होइन। सो फर्मुलामा खोल्दाखेरि चाहिँ हामीले यो भनेको हाम्रो a भइहाल्यो। So this one is our a, this one is our b होइन त। यो भनेको a भइहाल्यो, यो भनेको हाम्रो के हुन्छ b हुन्छ। यसरी फर्मुला मात्र खोल्ने हो है त। सो फर्मुलामा चाहिँ कसरी खोलिदिउँ। सो यो भनेको a plus b whole square भने चाहिँ के आयो त हाम्रो? अब यो भनेको a square plus 2ab plus b square, b square भनेको फेरि sin square 2b होइन त। यता पनि त्यही गरौँ, cos square 2a, a square यसमा माइनस हुन्छ 2, यो भनेको ab plus b square भनेको cos square 2b हुने भयो। अब एउटा कुरा यसलाई पहिला एरेन्ज गरौँ है त। मैले यो sin square 2a र यो cos square 2a लाई चाहिँ एरेन्ज गरिदिएँ क्या। So sin square 2a plus cos square 2a किन एरेन्ज गरेर बुझिसक्नु भयो होला। यहाँनिर अर्को मैले अब sin square 2b plus यहाँनिर cos square 2b लाई एरेन्ज गरिदिएँ भने यहाँनिर के बाँकी रह्यो त? अब 2 sin 2a sin 2b minus 2 cos 2a cos 2b बाँकी रह्यो होइन। सो यो हुने बित्तिकै अब के हुन्छ, sin square theta plus cos square theta भनेको 1, sin square theta plus cos square theta भनेको 1। सो 1 प्लस 1 आइहाल्यो। प्लस अब यहाँनिर गएर के गर्ने भन्दाखेरि चाहिँ होइन, अब सो मेन कुरा चाहिँ हामीले के गर्न सक्यौँ यसो हेरौँ है त। यो त फर्मुला बन्ने भयो नि त, cos a plus b को फर्मुला बन्छ, तर यो माइनस चाहिँ हुनु यहाँ हुँदैन। भनेपछि यस्तो केसमा चाहिँ हाम्रो फर्मुला के थियो, cos a cos b minus sin a sin b हो नि त। सो cos को अगाडि प्लस साइन हुनुपर्थ्यो, sin को अगाडि के हुनुपर्छ माइनस। तर यहाँ ट्याक्कै उल्टो छ है, cos को अगाडि माइनस छ, sin को अगाडि प्लस छ। भनेपछि यस्तो केसमा हामीले यहाँ माइनस साइन कमन लिइदिउँ। सो माइनस साइन कमन लिएपछि यहाँ के हुन्छ, अब यो प्लस बन्छ। सो प्लस बन्न मैले अगाडि लेखेँ, यो भनेको 2 cos 2a cos 2b, अथवा एउटा काम गरौँ न, मैले यहाँ माइनस 2 कमन लिइदिएँ है। यसरी मैले यहाँ माइनस 2 कमन लिइदिएँ ल। सो माइनस 2 कमन लिने बित्तिकै cos 2a 2b आइहाल्यो। अब यो प्लसको के हुँदैन र माइनस हुन्छ। सो यो भनेको sin 2a sin 2b हुने भयो। सो 1 प्लस 1 2 माइनस 2 गरिदिउँ। यो भनेको के फर्मुला बन्छ अब cos a plus b होइन। A भनेको कति छ 2a plus b भनेको 2b। यसरी cos a plus b को फर्मुला बन्यो। अब ध्यान दिएर हेरौँ है त। सो मैले यदि यहाँ फेरि 2 कमन लिँदिएँ क्या, सो 2 कमन लिँदा भने कस्तो बन्छ, 1 माइनस cos बन्यो होइन। मैले फेरि यहाँ पनि 2 कमन लिँदिएँ क्या, सो यहाँ पनि 2 कमन लिएँ भने cos 2 के बन्यो, a plus b बन्यो है त। यसरी फर्मुला बन्यो क्या। अब यो 2 को 2 भइहाल्यो है। सो याद गरौँ यो एउटा फर्मुला हो, मैले प्रिभियसली भनेको छु 1 माइनस cos 2 theta भन्ने फर्मुला हो। के को फर्मुला हो, माइनस आयो भने साइनको फर्मुला भनेर मैले भनेको थिएँ प्रिभियस भिडियोहरूमा, गएर हेर्नु भएको छ भने हेर्नु। सो यो भनेको 2 साइन स्क्वायर थिटा फर्मुला कहाँबाट आयो भने चाहिँ रिकल गराइदिउँ। cos 2 theta भनेको के हुन्छ, 1 माइनस 2 साइन स्क्वायर थिटा हुन्छ। यहाँबाट साइड चेन्ज गऱ्यो भने 2 साइन स्क्वायर थिटा भनेको के भन्छ, 1 माइनस cos 2 theta. So भनेपछि यहाँ के छ, 1 माइनस cos 2 theta भनेपछि यो भनेको के बन्दो रहेछ, 2 sine square theta. So 2 को 2, यो भनेको 2 साइन स्क्वायर थिटा भनेको a plus b। So यहाँ कति आउँछ, a plus b। So यो हुने बित्तिकै यो भनेको 4 sine square a plus b। ल यसरी प्रुभ गर्ने रहेछ है त। सो केही पनि गाह्रो छैन, सिम्पल छ रूपमा हामीले यसरी गर्न सकिँदो रहेछ। बट सिम्पल छ मलाई लाग्न सक्छ, सबैलाई सिम्पल नलाग्न सक्छ है त। सो अब हामी अर्को क्वेसनतिर लागौँ। अब यसमा नि सेम त्यही नै हो, अघिको जे गरेर त्यही गरिहाल्यो। मैले एकदम फास्ट फास्ट सल्भ गर्नु यसलाई चाहिँ। अब सो एलएचएस भनेको अघि यस्तै क्वेसन छ, cos 2a plus cos 2b को होल स्क्वायर प्लस यहाँ कति छ अब sin 2a plus sin 2b को होल स्क्वायर। सो यो हुने बित्तिकै अब यसलाई फर्मुलामा खोलिदिउँ। So a plus b whole square भनेको a square plus 2a B plus b square. So cos square 2b plus यहाँ पनि त्यही गरौँ, a square plus यो 2 हो, 2ab plus b square. So यो भनेको sin square 2b यसरी गर्नु पर्यो है त। सो सिम्पल सरमा यस्तै हो, sin square theta plus cos square theta भनेको 1। सो मैले डाइरेक्ट यहाँ कति लेखिदिएँ, 1 लेखिदिएँ। फेरि यहाँ अर्को चाहिँ यहाँनिर sin square theta plus cos square theta भनेको अर्को नि कति हो, 1। सो 1 प्लस 1 आयो, प्लस मैले यहाँ 2 कमन लिदिएँ भने यहाँ कति हुन्छ अब cos 2a cos 2b plus यो भनेको sin 2a sin 2b हुन्छ। सो यो हुने बित्तिकै 1 प्लस 1 भनेको 2, 2 आइहाल्यो। सो यो भनेको cos A cos B plus sin A sin B भनेको cos A minus B को फर्मुला हो। So cos A minus B को फर्मुला भइहाल्यो। सो यदि मैले यहाँबाट 2 कमन लिएँ भने फेरि के आउँछ, 1 प्लस cos 2 common लिँदैन A minus B। र मैले अघि नै पहिल्यै भने जस्तो प्लस छ भने cos बन्छ है, cos square बन्छ, 2 cos square बन्छ। साइन छ भने हाम्रो माइनस छ भने हाम्रो साइन बन्छ, प्लस छ भने हाम्रो cos बन्छ होइन त। सो यो हुने बित्तिकै हाम्रो प्लस छ, त्यही भएर यो भनेको 2 cos square theta बन्छ a minus b। फेरि पनि cos 2 theta भनेको 2 cos square theta minus 1, यसलाई यतापट्टि लग्यो भने cos 2 theta plus 1 बन्छ। 1 प्लस cos 2 theta भनेको 2 cos square theta बन्छ। फेरि यो कहाँबाट आयो भनेर नबुझ्न सक्छ होइन त, त्यही भएर 2 cos square theta भइहाल्यो। सो यो भनेको 4 cos square a minus b। So तपाईँहरूले यति कुरा चाहिँ याद गर्नुपर्छ, म फेरि नै भनिदिन्छु। cos square theta भन्ने बित्तिकै के हुँदो रहेछ, 1 प्लस cos 2 theta होइन, सरी यहाँ 2 पनि हुन्छ, 2 sin square theta भन्ने त के भन्छ, 1 माइनस cos 2 theta। यसलाई चाहिँ याद गर्नुपर्छ है। सो यति चाहिँ जहाँ युज भइरहन्छ, मैले पहिला नै भनेको थिएँ। सो यहाँ पनि त्यसरी नै दुईवटा फर्मुला राम्रो यहाँनिर युज भइहाल्यो, यो अहिलेको क्वेसनमा, यो अहिलेको क्वेसनमा होइन त। सो यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सकिन्छ, both are the same type of question है त। सो हामीलाई यो क्वेसनमा हामीलाई एलएचएसबाट सुरु गरौँ। सो एलएचएसमा दिएको छ cos cube 20 plus sin cube 10 भनेर दिएको छ है। अब यो देख्ने बित्तिकै हरेक स्टुडेन्टको मनमा यसलाई सल्भ गर्नको लागि चाहिँ a cube plus b cube को फर्मुला हालिदिउँ न भनेर आउँछ क्या। सो a cube plus b cube formula use गर्ने, तर यो a cube plus b cube को फर्मुला गरेर युज गर्दा चाहिँ एकदम धेरै डिफिकल्ट हुन्छ, त्यही भएर हामी चाहिँ यो युज नगर्ने है। It will be much more difficult होइन। र सायद यो चाहिँ हामीले अहिले मल्टिपल एङ्गल होइन पछिको पढ्ने कुराहरूको फर्मुला पनि युज गर्नुपर्छ होला। सो हामी चाहिँ यो a cube plus b cube को फर्मुला युज गरेर गर्दैनौँ होइन। इन्स्टेड हामी के गर्छौँ, हामी cos cube theta को फर्मुला हाल्छ क्या। अब सबसे रमाइलो कुरा cos cube theta को फर्मुला पढेको छैन नि त हामीले होइन। सो cos cube theta को फर्मुला कहाँबाट आयो भन्दाखेरि चाहिँ हामी यहाँबाट डिराइभ गर्छ कि यहाँ छ नि हेर्नु त, यहाँ cos cube छ नि यहाँ तलतिर यो फर्मुला भयो हो। सो हामी यहाँबाट डिराइभ गर्छ क्या। सो हामीले cos 3a को त फर्मुला पढेको छ नि त। सो cos 3a भनेको त होइन cos cube a minus 3 cos a हुन्छ नि त। सो यहाँबाट यदि हामीले cos cube a को फर्मुला निकाल्ने क्या, सो कसरी निकाल्ने भन्दाखेरि चाहिँ मैले यो 3 cos a को साइड यसरी चेन्ज गरिदिएँ भने यहाँ के हुन्छ भने यो भनेको cos 3a यो साइड चेन्ज गर्दा प्लस कति आउँदो रहेछ, 3 cos a आउँछ नि त होइन। र मैले यदि यो 4 को पनि साइड चेन्ज गरेँ भने डिभाइड भए कति आउँदो रहेछ, 4 हुँदो रहेछ नि त होइन। सो यो भनेको cos cube a को फर्मुला भयो क्या। यसरी हामी फर्मुला म्यानिपुलेसन गरेर यसको फर्मुला हालिदिने क्या। फेरि साइनमा पनि त्यही गर्ने क्या। हाम्रो sin 3a को फर्मुला के छ भन्दाखेरि चाहिँ 3 sin a minus 4 sin cube a छ नि त होइन। यसलाई पनि सेम काम गर्ने क्या। सबसे फर्स्टमा चाहिँ यो sin cube a को साइड चेन्ज गर्ने, यसको पनि साइड के गर्नु पर्यो, यसमा चाहिँ चेन्ज गर्नु पर्यो होइन। सो यो गर्दा के हुन्छ, 4 को साइन चेन्ज गर्दा 4 sin cube a minus प्लसमा कन्भर्ट हुन्छ, यो 3 sin a को 3 sin a नै हुन्छ, यो प्लसको साइड चेन्ज गर्दा फेरि के हुन्छ, माइनस हुँदो रहेछ, यस्तो आउँछ। र यदि मैले यो 4 लाई यहाँबाट हटाइदिएँ भने यहाँ गएर के हुन्छ, अब 4 ले डिभाइड हुन्छ होइन। यसरी हाम्रो sin cube a को नि फर्मुला आयो क्या। सो यसरी हाम्रो cos cube a र sin cube a को फर्मुला आइसकेपछि हामी यो फर्मुला युज गर्छौँ है त। सो ध्यान दिएर हेर्ने, अब cos cube a को फर्मुला के रहेछ पहिला, cos 3a। So cos 3 को 3a भनेको छ हामीसँग 20। सो cos 3a आयो प्लस 3 cos a भनेको फेरि कति आउँछ, 20 डिभाइड बाई कति आउँदो रहेछ यो भनेको 4 प्लस sin cube a को फर्मुला हाल्नु। फर्स्टमा के छ, 3 sin a भनेको 3 sin a होइन, माइनस sin 3a छ नि त होइन। sin 3a भनेको 3 को 3a भनेको छ 10 छ, डिभाइड बाई यहाँ कति आउँदो रहेछ फेरि अब 4 आउँदो रहेछ। यसरी हामीले चाहिँ फर्स्टमा चाहिँ cos cube a र sin cube a को फर्मुला हाल्नु पर्दो रहेछ है त। अब यति फर्मुला हालिसकेपछि हामी सेकेन्ड स्टेप गरौँ। अब सल्भ गर्ने मात्र के पनि गाह्रो छैन हैन। फर्स्टमा यसलाई मल्टिप्लाई गरौँ अब है त है। सो कसको कस आयो, 3 इन्टु 20 भनेको कति आउँछ 60 प्लस 3 यो भनेको कति आयो कस 20 डिभाइड बाई 4 को डिभाइड बाई 4 नै हुन्छ, प्लस 3 को 3 साइन 10 को साइन 10 माइनस साइन 3 10 जा कति आउँछ 30 डिभाइड बाई 4 को डिभाइड बाई 4 नै हुँदो रहेछ। अब यसपछि हामीले एलसिएम लिए पनि मिल्छ, यसको भ्यालु हाले पनि मिल्छ। सो फर्स्टमा मैले चाहिँ एलसिएम लिएर गरिदिएँ हैन। सो एलसिएम कति आउँछ 4 आउँछ, 4 आएपछि सबै एड हुन्छ हैन। सो एड गर्दा यसको पनि भ्यालु हालिदिनु, स्टेप्स अलिकति पनि कम हुन्छ हैन। कस 60 भनेको कति आउँछ 1/2 आउँछ नि त, प्लस यहाँ कति आयो भनेको 3 कस कति आयो 20 प्लस 3 साइन 10 आयो माइनस फेरि साइन 30 भनेको कति आउँदो रहेछ 1/2। सो यसरी चाहिँ गर्नु पर्यो। सो एलसिएम दिनु नै बेस्ट अप्सन रहेछ हैन, किनकि यो र यो टक्क पारेर काटिन्छ। काटिने बित्तिकै यहाँ माथि कमन कति आयो हेर्नुहोस् त, यहाँ माथि कमन 3 आयो, तल बाई 4 लाई यदि मैले सेपरेट गर्ने बित्तिकै माथि 3 कमन लिएको, यहाँ बाई 4 को बाई 4 नै छ। यो गर्दा कति आउँदो रहेछ कस 20 प्लस कति आयो साइन 10 आयो, प्रुफ भइहाल्यो होइन त, केही गाह्रो छैन रहेछ होइन त। यसरी चाहिँ हामीले फर्मुला हाल्यो भने सजिलो पर्छ कि होइन। तर तपाईँहरूले फेरि यसमा ए क्युब प्लस बीको फर्मुला खोल्नुभयो भने चाहिँ महाभारती हुन्छ होइन, त्यतिको महाभारती गर्न जरुरी पर्दैन। सो यस्तो जहाँनिर चाहिँ तपाईँको यो भ्यालु क्या 20 10 आयो क्या, फरक फरक नम्बर आयो भने चाहिँ यस्तो केसमा चाहिँ यो साइन क्युब ए कस क्युबको फर्मुला हालिदिनुहोस्, मजाले गर्न मिल्दो रहेछ है त, केही पनि गाह्रो छैन। सो यसरी हामीले यो फर्स्ट क्वेसन गर्न सक्छौँ है त। सो अब हामी अर्को क्वेसन हेरौँ है त। अब यो क्वेसनहरूमा त यो क्वेसन पनि एक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। पहिला पहिला यो क्वेसन एकदमै धेरै सोध्थ्यो। अब यो क्वेसन चाहिँ सल्भ गर्नको लागि there are tons and tons of method होइन। सो हामी एउटा मेथड चुज गरौँ है त। सो यो भनेको 1 बाई यहाँ कति दिएको रहेछ साइन 10 माइनस यो भनेको स्क्वायर रुट 3 बाई कति दिएको रहेछ कस 10 होइन। अब यसलाई गर्नको लागि चाहिँ प्रायःले यो रुट 3 को नै भ्यालु हालिदिन्छ क्या होइन। सो रुट 3 को भ्यालु भनेको कति हो, यो भनेको tan 60 हो नि त होइन। सो यसरी tan 60 को भ्यालु हालेर पनि यो क्वेसनलाई सल्भ गर्न मिल्छ है। मैले पहिला यही मेथडले पढाउँछु, तर बट यसमा चाहिँ म अलिकति डिफ्रेन्ट मेथडले पढाउँछु अब है। सो यसमा चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ होइन, सबसे फर्स्टमा चाहिँ यो 1 छ, यहाँ चाहिँ कति छ रुट 3 छ नि त होइन। म यसलाई नै कन्भर्ट गर्न खोजिरहेको छु क्या। सो मैले यहाँ फर्स्टमा के गरिदिने भन्दाखेरि चाहिँ यहाँ 2ले मल्टिप्लाई गरिदिने, यहाँ फेरि 2ले कति डिभाइड गरिदिने क्या। सो यो 2 र 2 त काटिन्छ नि त। सो यसरी चाहिँ मैले चाहिँ यसलाई 2 बनाइदिएको, 1/2 बनाइदिएँ क्या। किन 1/2 बनाएँ, किनकि 1/2 भनेको साइन 30 को भ्यालु हो नि त होइन। सो मैले यसरी चाहिँ साइनमा यसलाई कन्भर्ट गर्न खोजेको क्या होइन। सो सेम वे यहाँ चाहिँ यसलाई के पनि नगर्ने, साइन 10 को साइन 10 नै राखिदिउँ होइन। अब यहाँ पनि त्यही गरिदिने क्या, पहिला 2ले मल्टिप्लाई गर्ने, 2ले मल्टिप्लाई गरेपछि यहाँबाट के गरिदिनु, 2ले फेरि के गरिदिनु पऱ्यो, डिभाइड गरिदिनु पऱ्यो क्या। यसरी 2ले मल्टिप्लाई डिभाइड गरेर सल्भ गरिदिने होइन। सो यो गर्दा यहाँ कति आउँछ अब कस 10 आउँछ। सो यो सब किन गरेको, because यसको नि साइनको टर्ममा कन्भर्ट हुन्छ, यो कसको टर्ममा कन्भर्ट हुँदो रहेछ है त। सो यहाँबाट गरौँ अब 2 को 2 गर्ने, अब 1/2 को चाहिँ साइनको नि भ्यालु छ, कसको नि भ्यालु छ, तपाईँहरूले जेमा लगे नि मिल्छ है। सो म चाहिँ यहाँ तल साइन भएर यसलाई साइनमा लगिदिएँ होइन। सो 1/2 भनेको कति हो, 1/2 भनेको साइन 30 हो, यसरी कन्भर्ट गरिदिने है। यहाँनिर कति आयो साइन 10 माइनस 2 को 2, यहाँ कस भएर यसलाई पनि कसमा लगिदिने होइन। सो यो भनेको कति हुन्छ, यो भनेको नि फेरि कस 30 हुन्छ बाई कति आयो कस 10। यसरी हामीले चाहिँ यो नम्बरलाई साइन र कसमा कन्भर्ट गरिदियो होइन। अब यो कन्भर्ट गर्ने बित्तिकै यदि मैले यो दुइटाको एलसिएम लिएँ भने एलसिएम कति आउँछ हेरौँ त, साइन 10 डट कति आउँछ कस 10 होइन। सो यो 2 को 2 भइहाल्यो, यो गर्दा कति आउँछ हेरौँ त, यो भनेको सरी यहाँनिर कति आउँछ साइन 30 कस 10 आउँछ माइनस 2 को 2 फेरि कति हुन्छ कस 30 हुन्छ अनि साइन कति हुन्छ 10 हुँदो रहेछ। यसरी मैले एलसिएम लिएँ होइन। अब एलसिएम लिने बित्तिकै तपाईँहरूले यहाँनिर एउटा फर्मेट देखिसक्नुभयो होला। यदि मैले यहाँबाट 2 कमन लिइदिएँ भने अब के भन्छ ट्याक्क हेरौँ त, साइन 30 कस 10 माइनस के भन्छ कस 30 साइन 10 भन्दो रहेछ। सो यो तल के पनि नगर्नेलाई चाहिँ साइन 10 कस 10 मा छोडिदिने, त्यसलाई हामी पछि सल्भ गरौँला है त। सो यो हुने बित्तिकै माथि त फर्मुला बन्यो नि त, sine A cos B minus cos A sine B भनेको के को फर्मुला बन्दैछ, यो भनेको साइन ए माइनस बी भनेको कति आयो साइन 30 माइनस 10 को फर्मुला बन्यो होइन। सो डिभाइड बाईको डिभाइड बाई हाल्यौँ, यहाँनिर यसलाई के पनि नगरौँ, यसलाई हामी यसपछि चलाउँछ। अब यो भनेको यस्तो आउँदो रहेछ होइन त। सो यो भनेको कति आयो त, अब यो भनेको 2 आयो, यो भनेको कति आयो साइन 20 आयो। अब यहाँनिर हेरौँ है त, यहाँ 20 आयो किन। अब तलतिरलाई हामी थोरै म्यानिपुलेसन गर्नुपर्छ फेरि। अब है यहाँ ध्यान दिएर सुन्नु है त, यो हाम्रो फर्मुला के छ, साइन 2a को फर्मुला के हो त, साइन 2a को फर्मुला त 2 साइन ए कस ए हो नि त, मैले रफली गरिदिएँ होइन त। सो हामीसँग यहाँ साइन ए र कस ए छ नि त, तर 2 छैन नि त। सो 2 नभएको कारणले गर्दा के गर्नु पर्यो, यहाँ 2 यसरी एड गर्ने क्या होइन। सो यहाँ मात्रै 2 एड गर्न पाइन्छ त, पाइँदैन, त्यही भएर यहाँ माथि पनि 2 एड गरिदिने क्या। किन एड गर्नु दुईतिर, किनकि यो र यो काटेर फेरि कति बन्न सक्छ, 1 बन्न सक्छ, त्यही भएर दुवै साइडतिर 2 2 यसरी चाहिँ हामीले एड गरिदिनु पर्यो है। अब यो 2 2 एड गर्ने बित्तिकै यहाँ कति भयो त, अब यहाँबाट साइन 10 cos 10 भयो कि भएन। सो माथि कति आयो? 2 2 जा 4, sin 20 को sin 20 आयो। अब यसलाई मैले डाइरेक्ट गरिदिएँ, यो भनेको sin 2a हो नि त, sin 2a भनेको कति छ? 10। सो यो भनेको कति आउँदो रहेछ? sin 20 आउँदो रहेछ। यो र यो के भयो अब? काट्यो, काटेपछि कति एन्सर आयो? 4 भनेर यसरी हामीले प्रुभ गर्न सकिन्छ है त। सो मेन कुरा तपाईँहरूले यसमा चाहिँ फर्स्ट स्टेप के गर्ने भनेर थाहा पाउनु पऱ्यो क्या। सो फर्स्ट स्टेप यस्तो क्वेसन देख्ने बित्तिकै यो 2 र यो 2 ले डिभाइड गरिदिने रहेछ, यो 2 र यो 2 ले के गर्नु रहेछ? डिभाइड गरिदिने रहेछ। डिभाइड गर्ने बित्तिकै यसलाई कन्भर्ट गरिदिने, 1/2 भने sin 30, √3/2 भने cos 30, LCM लिने, फर्मुलामा कन्भर्ट गर्ने, सल्भ गर्ने होइन। यसरी तपाईँहरूलाई फर्स्ट स्टेप जान्नु is very very crucial, त्यही भएर फर्स्ट स्टेप याद गर्नुपर्छ है। बाँकी सबै सल्युसन हो ट्रिगोनोमेट्रीमा तपाईँहरूले घोक्नै पर्ने कुरा चाहिँ फर्स्ट स्टेप हो क्या, के गर्ने भनेर होइन। क्वेसन देख्नु पाएको छैन कि तपाईँले अब यो क्वेसन बित्तिकै ए 2 2 ले मल्टिप्लाई गरेर डिभाइड गर्नु रहेछ, ट्याक्क यसरी चाहिँ थाहा पाइहाल्नुपर्छ है। सो थाहा भएन भने चाहिँ खेर गयो, यति चाहिँ घोक्नै पर्छ ट्रिगोनोमेट्री क्वेसन सल्भ गर्नलाई त सुरु सुरुमा। सो नेक्स्ट क्वेसन नै मैले त्यही टाइपको एड गरेको छु होइन, खासै गाह्रो एड गरेको छैन, सेम अहिलेकै फर्मेटमा मैले एड गरेको छु। सो यसले के भनेको छ? √3 हामीलाई यहाँ के दिएको छ? cosec 80 minus के दिएको छ? sec 80 होइन। सेम अघि जे गरेर त्यही गर्ने हो क्या। सो स्क्वायर रुट 3 को 3 राखिदिने होइन। cosec 80 भनेको त 1 बाई sin 80 हो नि त, 1 बाई sin 80 होइन। In the same way sec 80 भनेको त कति हो? 1 बाई cos 80 हो नि त। यसरी हामीले कन्भर्ट गर्नु पर्यो होइन। सो यहाँनिर सेम अहिलेको काम, यो भनेको कति आउँदो रहेछ अब? यहाँनिर √3 आयो हो किन? अघि यस्तै गर्ने क्या, यहाँ 2 हालिदिने, डिभाइड कति गरिदिने? 2 बाई यहाँ कति आयो? sin 80 को sin 80 minus फेरि यहाँ 2 टक्क हाल, यहाँ फेरि 2 टक्क हाल। सो यो गर्दा कति आउँछ भनेको cos कति आयो? 80 हो किन? सो यो गर्ने बित्तिकै अब यसमा के गर्ने? 2 को 2। अब यसमा तपाईँले साइनमा लगाइने भयो, कसमा लगाइने भयो होइन। अघि हामीले चाहिँ साइनमा लगाएको थियो, अब यसमा पनि साइनमै लगाउँ किनकि सबै क्वेसनलाई युनिफर्म गरौँ, तर साइनमा लाग्दा यसमा एउटा सानो समस्या आउँछ होइन, समस्या पनि साइनमा लगाउँ है त। सो √3/2 भनेको कति हो? सो √3/2 भनेको त साइन 60 हो नि त, साइन 60 आयो किन? बाई यहाँ कति आउँदो रहेछ? साइन 80 माइनस 2, यसलाई हामी केमा लगाउँ? कसमा होइन। सो यो भनेको कति हुन्छ? cos 60 हुन्छ बाई कति आयो? cos 80 आउँदो रहेछ है। सो मैले यसमा कसमा लगायो भए सजिलो पर्थ्यो, बट मैले चाहिँ साइनमा लगाइदिएँ है। सो यो गर्ने बित्तिकै अब एलसिएम कति आयो भनेको, एलसिएम भनेको साइन 80 cos 80 आयो। सो यो गर्दा चाहिँ अब 2 को 2 नै राखौँ होइन, यसले यसलाई मल्टिप्लाई गरिदिउँ होइन। सो मैले अहिलेको भन्दा एक स्टेप जम्प गरिदिएँ ल, मैले सिधै हाम्रो 2 कमन लिँदिएँ ल। सो 2 कमन लिएर डाइरेक्ट गरिदिन्छु ताकि अलिकति सजिलो होस्, स्टेप पनि सर्टकट होस् है त। सो यो गर्दा यो र यो मल्टिप्लाई हुन्छ। सो यो गर्दा कति आयो? साइन 60 अनि cos कति आयो? 80 होइन, माइनस यहाँ पनि 2 कमन गइसक्यो नि त होइन। सो यहाँ कति आउँछ भनेको अब cos 60 sign कति आयो? 80 होइन। यसो यस्तोवाला आएको होइन, डिभाइड बाई 8 यो भइ नै हाल्यो किन। अब ध्यान दिएर सुन्नु है त, यसमा cos ठुलो आयो नि त। सो हेर्नु नि त, sine A cos B, cos A sine B भयो नि त होइन। त्यही भएर हाम्रो चाहिँ फर्मुला यो भनेको sine A plus sorry A minus B को फर्मुला हो। अब ए भनेको चाहिँ हाम्रो 60 हुन्छ र बी भनेको चाहिँ हाम्रो कति हुन्छ? 80 हुन्छ क्या, यसरी फर्मुला होइन। सो साइन 60 माइनस 80 हुने भयो। यहाँनिर के गर्नु पर्यो? साइन 80 cos 80 हो किन। अब हामी यहाँ 2 हालिदिउँ, यहाँ पनि कति आयो? यस्तो 2 हालिदिउँ क्या। सो यो गर्दा चाहिँ 4 को 4 आयो, साइन यो गर्दा कति आउँदो रहेछ? यो भनेको माइनस कति आयो? 20 आयो। ल यस्तो पाउनु भयो त है। बाई यो भनेको साइन 2a गर्दा साइन यो भनेको कति आउँदो रहेछ? अब 2 इन्टु ए गर्दाखेरि चाहिँ मैले सिधै गरिदिएँ साइन 160 आउँदो रहेछ होइन। सो 2 80 82 चाहिँ कति हुन्छ? 160। ल अघि त काटेको थियो, यहाँ त काटिएन, अब के गर्ने? ओहो कन्फ्युजन भयो, आत्तिनु पर्दैन है। अब सुइकासै गर्ने क्या, साइन माइनस थिटाको फर्मुला के हो त? साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो क्या। सो यो भनेको कति आउँदो रहेछ? माइनस साइन 20 आउँदो रहेछ। सो हामीलाई यहाँ काट्नु पर्ने छ 20, यहाँ कति छ? 60, 160 छ नि त होइन। सो यसलाई कन्भर्ट गरिदिने क्या, साइन 160 भनेको हेरौँ त 180 माइनस 20 हो कि होइन। यसरी कास्ट रुल लगिदिने क्या, कास्ट रुल लग्यो भने काटिन्छ हो नि है। सो यो हुने बित्तिकै यो भनेको कति आयो त? माइनस 4 साइन 20 आउने भयो। अब हामीले पढाएछ साइन 180 माइनस थिटा भनेको कति हो त? 180 माइनस थिटा भनेपछि सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कस के हुन्छ? पोजिटिभ हुन्छ र 180 आएपछि नो चेन्ज हुन्छ भनेपछि साइन पोजिटिभ नै हुने भयो, नो चेन्ज हुने भयो भनेपछि साइन 180 माइनस थिटा भनेको के रहेछ? साइन थिटा भनेको कति रहेछ? यो भनेको साइनको साइन थिटा भनेको 20। अब त यो काट्यो नि त, काटेपछि माइनस 4 एन्सर आयो कि आएन? आयो नि त होइन। सो यसरी चाहिँ हामी कतै कतै यस्तो नयाँ नयाँ अचम्म पर्दो कुरा आयो भने आत्तिनु पर्दैन कि ओहो भन्नु पर्दैन, सल्भ गर्दै जाने, कता न कता केही न केही लजिक आउँछ, एन्सर मिल्छ है त। सो यसरी हामीले यो क्वेसन पनि गर्न सक्छ। मैले यो क्वेसन यस्तो हुन्छ भनेर सेलेक्ट गरेको थिइनँ, but it is a very interesting question होइन, किनकि यसमा कन्फ्युजन हुन सक्थ्यो। सो मैले यो क्वेसन हालेको एकदम राम्रो गरेको छु है त। सो यसरी चाहिँ हामीले यो क्वेसन पनि गर्न सक्यो। एक दुईचोटि प्र्याक्टिस गर्नु होला है त। सो आजको भिडियोमा हामी यति मात्र गरौँ, किनकि क्वेसन टफ टफ हुँदै गइरहेको छ होइन। सो दिमागमा धेरै गाह्रो गाह्रो क्वेसन पढ्यो भने सधैँ के पढाए के पढाए जस्तो हुन्छ, त्यही भएर चाहिँ थोरै पढौँ, बुझेर पढौँ होइन। सो आजलाई हामी यति मात्र गरौँ, प्र्याक्टिस गर्दै गर्नु होला। Bye, see you, take care, see you in the next video.